बालेन सरकार ढाल्नको लागि त तपाईँको यो जुनीमा तागत छैन।
कार्यकर्ता
जतिसुकै भित्तामा टाउको ठोक्नुहोस् तपाईँलाई पत्याउँदैनन् अब मान्छेले,
प्रचण्ड, ओली, देउबा, बालेन कसैलाई पत्याउँदैनन्।
कसैलाई पनि। उहाँहरूको दिन सकियो।
बालेन सरकार ढाल्न दिन सिद्धिसक्यो।
तपाईँहरू सबै मिलेर आन्दोलन गर्नुहोस् अथवा भित्तामा टाउको ठोक्नुहोस्, सक्नुहुन्न। किनभने 2/3 मेजोरिटी जनताले बुझेर दिएका हुन्। 35 वर्षमा तपाईँहरूलाई जनताले भोगेका पनि हुन्।
तर छोरीलाई अख्तियारी लागेछ नि होइन गङ्गा दाहाललाई?
अब खोइ कसलाई लागिरहेछ, अख्तियार त धेरैलाई लाग्नेवाला छ।
यता देउ तिनटै पूर्व प्रधानमन्त्रीको स्वकीय सचिवहरू, यता तपाईँको प्रचण्डको छोरी गङ्गा दाहाल, उहाँ अतालिएर अहिले स्वकीय सचिव चेन्ज गर्नु भएको छ भन्ने कुरा आइरहेछ 2 दिन अगाडि।
स्वकीय सचिवहरूबाट सुरु हजुर हजुर
देउबाको स्वकीय सचिव भानु देउबा अनि यता ओलीको स्वकीय सचिव राजेश बज्राचार्यलाई अख्तियारले अहिले कराप झ्याप पार्न लागेको छ अरे, अख्तियारी लाग्यो भन्ने कुरा छ।
हजुर हजुर हजुर।
अब के होला?
त्यो मैले पनि सुनेको हो र त्यसबाट अब अरूको पनि कुरा होला। राजेश बज्राचार्यलाई उम्किन चाहिँ गाह्रै छ, किनभने उहाँको आलिसान महल अख्तियारले देखिसकेको छ। त्यो बनाउ कसरी, स्रोत के हो, धेरै नै गाह्रो छ उहाँलाई, उहाँ लगायतकालाई। तर त्यो त सेक्रेटरी, उहाँहरूको सेक्रेटरीको कुरो मात्रै हो। साँच्चीकै सम्पत्तिको खोजबिन त शीर्ष भनिएका नेताहरूको पनि हुनु पर्यो नि।
तर गङ्गा दाहालमाथि पनि तपाईँको 40-50 अर्ब भनेर आरोप आएछ।
हजुर,
अहिले उहाँले फेसबुकमा लेखेर च्यालेन्ज गरिरहनु भएको छ, यो पत्ता लगाउनको निम्ति छिटोभन्दा छिटो चाहियो यहाँ मलाई प्रमाण भनेर।
सम्पत्ति अब जसले जुन जुन निकायले खोज्नु पर्ने हो उनीहरूले खोज्लान् नि त। मैले किन त्यसमा धेरै बोल्नु र? मैले त सुनेको स्विजरल्यान्डतिर रेस्टुरेन्टहरू चलिरहेछन् अरे, अरू मुलुकमा अरूतिर पनि के के होलान्, कुन कुन मुलुकमा विदेशमा पनि थुपारिएका होलान् पैसा, त्यो त सम्बन्धित निकायले खोज्नु पर्यो।
के प्रमाणित गर्दैछन्? म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भने छाती ठोकेर फेरि।
अब त्यो चाहिँ उनले किन भने त्यो उनको व्यक्तिगत कुरा हो होइन। अब उनले चाहिँ म हिन्दू हो हिन्दू हो भनेर तिमीहरूलाई टुङ्गो लगाइदिन्छु भन्न खोजेको पनि हो होला, अथवा हाम्रा छरछिमेकबाट तैँले हिन्दूका कुरा उठा, तँलाई हामी छुन दिँदैनौँ, जोगाउँछौँ भन्ने कुरो पनि मिलाएको होला। कुन हिसाबले भन्नुभएको हो? तपाईँ हिन्दू हुनुहुन्थ्यो भने हिन्दू धर्मनिरपेक्ष पारेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई मेटाउनु भयो किन? अहिले कहाँबाट चाहिँ बुद्धि आयो? हङकङ र थाइल्यान्डमा 5 महिना बस्दाखेरि गङ्गाजलले नुहाउनु भएको थियो कि कसैले बुद्धि दिएर तपाईँ बल्ल म हिन्दू हो भन्न थाल्नुभयो? तपाईँ हिन्दू हो भन्ने हामीलाई थाहा छ नि। हिन्दू परम्परा अनुसार तपाईँको न्वारन भएको हो, व्रतबन्ध भएको हो, बिहा भएको हो।
होइन, मनदेखि धर्म मान्ने हो भने किन देश बनाएनन्? आरोप छ किन भ्रष्टाचार गरे देउवाले?
उनीहरूलाई के लागेको थियो भने मर्दाखेरि पनि लिएर गइन्छ होला भन्ने लागेको थियो क्यार। त्यसकारण जति पनि खाए, जति पनि लुटे, कोठा भरिभरि पैसा र डलर भरे, पछि त्यो जलो पनि घर पनि सकियो। र के अन्तरात्मामा के पसेको हुन सक्छ भने हामी मर्दाखेरि केही पनि लाने रहन्छौँ, खाली हात मर्नु पर्दो रहेछ भन्ने कुराको आत्मबोध भएको हुन सक्छ कुटाइ खाएपछि।
होइन, आफ्नै एरियामा त कुकुर पनि शेर हुन्छ भन्थे होइन, झापा 5मा त ओली शेरै हुनुपर्ने, त्यही एरियामा बालेन शाहसँग 50,000 मतले हारे।
हजुर हजुर हजुर।
तर अहिले बालेन शाहमाथि नै खनिरहेछन्, किन हौ? नजान्ने अरे नि त यो राष्ट्रै अब तपाईँको दुर्घटनातिर जाने, अब उरन ठेउला भन्छन् त बालेन शाहलाई ओली।
अब भन्न दिउँ न, भनेर केही फरक पर्दैन। 50,000 मतले उहाँले हारेकै हो। अर्को इलेक्सनमा सायद उहाँले उठ्न नपाउने अथवा के भन्ने छ। 5 वर्षसम्म तिनजनाले देउपा, ओली र प्रचण्डले 5 वर्षसम्म इलेक्सनमा भागै लिन नपाउने भन्ने केमा मैले हिजो सुनेको थिएँ। अब उहाँले उठ्नै पाउनुहुन्न, कुरै सकिएको त। मनको बह, मनको पीडा पोख्न दिउँ न, अहिले जे जे भन्नुहुन्छ भन्न दिउँ।
उरन ठेउलाको सरकार हो त ओली, बालेन सरकार ओलीले भनेअनुसार।
अब उहाँले उरन ठेउला देख्नुभयो भने र सरकार हामी उरन ठेउलै हौँ भनेर स्वीकार गर्छ भने मेरो के लाग्छ र?
होइन, बुद्धि चाहिँ कहिले आउँछ त? आफ्नै एरियामा 50,000 मतले हार्दा पनि।
बुद्धि आउने छाड त देखिँदैन। बुद्धि आउने भएको भए 35 वर्षमा नेपालको यो हविगत हुन्थ्यो। 80 लाख हाम्रा भाइ बहिनी छोराछोरीहरू विदेशमा अर्काका मुलुकमा बेल्चा हान्न जान्थे, देशमा भएका सबै कल कारखाना नाश हुन्थे बुद्धि भए। बल्ल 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 अहिलेको सरकारले 6वटा जति कल कारखानाहरू खोल्दैछ र बिस्तारै सबै कल कारखानाहरू खुलेर मुलुकलाई औद्योगिकरण गर्दैछ। बल्ल बल्ल
ओलीले ब्रेक लगाएको तपाईँको उदयपुर सिमेन्ट कारखाना नै सुचारू भयो नि अब।
सुचारू भइसक्यो। हेटौडामा कपडा बन्न सुरु भइसक्यो। अरू गोरखकाली यो टायर लगायतका अरू उद्योग धन्दाहरू पनि खुल्न लागिसकेका छन्।
टायर उदय।
आशाका किरणहरू हामीले देख्न थालिसकेका छौँ। त्यसकारण अहिलेको सरकारलाई शुभकामना, नडराइकन हिम्मत गरिकन तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, भ्रष्टाचारी कोच्नुहोस्, देश विकास गर्नुहोस्, देशमा रोजगारीका अवसरहरू खोल्नु। तपाईँहरूलाई एउटा अर्को सिन्सियर सुझाव, कृषिपट्टि लानु न। कृषिपट्टि देशका सबै बाँझो जग्गाहरूमा कृषिमय बनाउनु भयो भने लाखौँ युवाहरूले रोजगारी पाउँछन्। तपाईँहरूलाई त्यसको लागि बुद्धि चाहिन्छ भने निशुल्क बुद्धि मै दिन्छु। कसरी वैज्ञानिक खेती गरिन्छ भन्ने कुरो मलाई इजरायलको, कोरियाको, युरोपको कसरी कसरी गरेका छन् भन्ने कुराको आइडिया छ। नेपालबाट धेरै मान्छेहरू इजरायलमा गएर चाहिँ कृषि सिकेका छन्। तिनीहरूलाई ल्याएर ल कुन ठाउँमा के लगाउने, कसरी लगाउने भनेर कृषिमय बनाउनु, कृषि स्वदेशमा नै खपत पनि गराउनु, त्यसपछि त्यसको ग्रेडिङ रेटिङ भन्ने सबै थोक हुन्छ। प्याक गरेर हाम्रा स्याउहरू, हाम्रा अमलाहरू, हाम्रा सुन्तलाहरू, हाम्रा गोलबेडाहरू सम्पूर्ण गल्फतिर, सम्पूर्ण युरोपतिर, अमेरिकातिर पठाउन सकिन्छ। त्यो लाइनमा पनि सोच्नु न।
हेर्नुहोस् त, ओलीले आफ्नै कार्यकर्तालाई पनि थर्काएका, we love you KP बा भनेर त्यत्रो अघि पछि लागे, किर्नाहरू उरन ठेउलाहरू भन्छन्।
उहाँलाई भन्न दिउन, उहाँका कार्यकर्ताहरू किर्ना त हुनु, खाना पाइन्जेल टाँसिने नभए छोड्ने।
ओहो, किर्नै हो।
अनि उहाँले बुझेरै आफ्ना कार्यकर्ताको आनी बानी बुझेरै किर्ना हुन् भने हो। किर्नाले रगत चुस्न पाइन्जेल चुस्छ अनि सकभर प्याट्ट भुँडी फुटेर मर्छ, नभए पनि जसको रगत चुसेको त्यसलाई छोडिदिन्छ। त्यसकारण उहाँले आफ्नो कार्यकर्ता चिनेर किर्ना भन्नुभएको होला। पार्टी अध्यक्षलाई त थाहा हुन्छ आफ्नो कार्यकर्ताको आनी बानी।
अब यता प्रचण्ड पनि फेरि आन्दोलन गर्ने भन्छन्।
उहाँले आन्दोलन गरेर यो पुरै आकाशबाट तारा झार्ने, जुन झार्ने, समुद्र पुरै बग्ने पानी रोकिदिने, उहाँले सबै थोक गर्दै हुनुहुन्छ।
यत्रो आक्रोश पोखे त देउवाले के हिन्दू भनेका थिए, प्रचण्ड त विचलित छन्, औडा छ, छटपट छ, यो बालेन सरकारै गर्ल्याम गुर्लुम ढालिदिने भन्छन्। उता फेरि छोरीलाई अख्तियार लागेको रहेछ, उता उतै उस्तै लफडा छ, बयान दिन भ्याइ नभ्याइ छ।
उनलाई हिन्दू शब्दसँग एलर्जिक छ, किनभने निरपेक्षता गराउनको लागि, धर्मान्तरण गराउनको लागि धेरै नै डलर खाएका हुन्, धेरै नै मान्छेका घाँटी रिटिएका हुन्। भारतमा बसेर त्यो जुन 10 वर्ष जनयुद्ध गरिएको थियो, मैले भनेको होइन, ऋषिराज बरालले एउटा किताब नै लेख्नु भएको छ, माओवादीको उच्च स्तरको नेता हो, यो जनयुद्ध थिएन, यो बाइबल युद्ध थियो भने हो।
ए
त्यसकारण उहाँलाई रिस उठ्यो हिन्दू शब्दसँग। तर म प्रचण्डजीलाई सोध्छु, तपाईँको न्वारान भएर छविलाल नाम कसले राखेको?
प्रचण्डलाई।
हिन्दू परम्परा अनुसार तपाईँले आफ्नो नाम राख्नु भएको भए त्यही धर्म तपाईँले टेक्नुपर्छ। तपाईँ युरोपमा जन्मिएको क्रिस्चियन होइन, पछि बिकेर तपाईँले आफ्नो धर्ममाथि च्यालेन्ज गर्दै हुनुहुन्छ। हामी कुनै एउटा धर्मको कुरो गर्दैनौँ। यस मुलुकमा भएका सबै धर्महरू, मुस्लिम धर्म होस्, किराँत धर्म होस्, बौद्ध होस्, किराँत होस्, प्रकृति पूजक होस्, सबैलाई हामी समान रूपबाट सम्मान गर्छौँ। हामीलाई कुनै धर्मप्रति ठुलो र सानो भन्ने छैन, तर आफ्नो मुलुकको पहिचान हो। मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, मुलुक भनेको त्यहाँभित्रको धर्म परम्परा र संस्कृति पनि हो। त्यसकारण राष्ट्रवादीहरूले आफ्नो मौलिक पहिचान, धर्म परम्परा र संस्कृति बचाउँछ। यदि त्यसको विरुद्धमा कोही जान्छ भने त्यो बाहिरबाट परिचालित एजेन्ट हो।
होइन, देउवाले हिन्दू हुँ भन्दै गर्दा त यस्तो छटपट भयो भने किराँत बौद्ध सहितको अब सनातनी हिन्दू राष्ट्र भयो भने त कोमामै पुग्ने हो नि त प्रचण्ड।
हजुर,
अब डाक्टर साहब
प्रचण्डजीहरू कोमामै पुग्नु होला, पानी ठिक्क पारिराखौँ छ्याप्नलाई।
कहाँ कोमामा पुग्नु, बालेन सरकार ढालिदिने हुँ भनेका छन्। अब
किनभने प्रधानमन्त्री भइसकेपछि देशका विभिन्न जिल्लाहरूमा जानु, त्यहाँका नागरिकहरूसँग भेटघाट गर्नु, त्यहाँको वस्तुस्थिति बुझ्नु आफैमा राम्रो कुरा छ। त्यसमाथि पनि उहाँ मुस्ताङ जाँदै हुनुहुन्छ। मुस्ताङ भनेको चाहिँ यो 77 जिल्ला मध्येको विशेष जिल्ला हो। किन भन्नु न, किनभने मुस्ताङमा युरेनियम छ भनेर पत्ता लाग्यो।
ओहो।
अनि त्यो पत्ता लागिसकेपछि रसियनहरूले पनि इन्ट्रेस्ट देखाएका छन्, अमेरिकनहरूले पनि इन्ट्रेस्ट देखाएका छन्, चाइनिजहरूले पनि इन्ट्रेस्ट देखाएका छन्, इन्डियनहरूले पनि इन्ट्रेस्ट देखाएका छन्। र त्यो युरेनियम यदि हामीले कसैको सहयोगबाट त्यो युरेनियम निकाल्न सक्यौँ भने नेपाल विश्वकै धनी हुने सम्भावना पनि छ।
ओहो,
त्यस अर्थमा एउटा जिल्लाको भ्रमण पनि र युरेनियमको सम्भाव्यताको लागि पनि गएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र उहाँको भ्रमण सफल रहोस्, राम्रो रहोस्, मुलुकको हितमा जाओस्, त्यहाँ रहेको युरेनियमहरू नेपालीहरूले नै निकालेर नेपाल धनी बनोस्, यो प्राङ्गण, यो पवित्र क्षेत्रबाट शुभकामना दिन चाहन्छु।
त्यो भ्रमण मात्रै भन्दा पनि त्यो युरेनियमतिर पनि ध्यान जानु पर्यो होइन त बालेन शाहको।
हो, युरेनियममा अब अमेरिकनहरूले आएर युरेनियम पत्ता लाउने, रसियनले पत्ता लाउने, अरू राष्ट्रहरूले पत्ता लाउने भनेपछि हाम्रो देशको त्यो सम्पदा, हाम्रो देशको त्यो सम्पत्ति हामीले नै पत्ता लगाएर, हामीले नै उत्खनन गरेर, कसैको सहयोगबाट उत्खनन गरेर युरेनियमको सदुपयोग गऱ्यौँ र इन्टरनेसनल मार्केटमा बिक्री गर्न सक्यौँ भने नेपाल त्यसै पनि विश्वको धनी हुन्छ।
तर नेताहरूले यहाँ सुनको कचौरामा भिख माग्ने बनाएको थियो। अब बालेन शाह जहाँ पुग्छन् केही विशेष अर्थ राखेर जान्छन्।
हो, पक्का हो,
योभन्दा पहिला अपी हिमाल पुगे त्यही चर्चा भयो, बडी मालिका पुगे उतै चर्चा भयो, यता मुकुलुङ खुवालुङ कता कता पुगे उतै चर्चा भयो होइन।
चर्चा भयो र वर्ल्डको हो। बढी मालिकामा अहिले मान्छेको ह्युमन ट्राफिक हुन्छ, जाम।
नेपालको स्विजरल्यान्ड
नेपालको स्विजरल्यान्ड भनिदिएको थिए, बडी मालिकामा उत्तिकै गएका छन्। अपी हिमालमा विश्वको सबैभन्दा उच्च स्तरमा रहेको क्रिकेट स्टेडियम भन्दैछ। अब अहिले जो मुस्ताङको कुरा आइरहेको छ, जहाँसम्म लाग्छ अब वर्ल्डको ध्यान पनि आकर्षित हुन्छ र त्यहाँको युरेनियम अरू कुनै राष्ट्रले लान पनि पाउँदैन। अब नेपालले नै त्यो पत्ता लगाएर निकालेर त्यो युरेनियमको सदुपयोग गर्दै नेपालीलाई धनी पार्नुहुन्छ, यो कुरो मलाई लागेको छ।
होइन। अब जस्तो अब बालेनले एकतिरबाट राम्रो काम गरिरहेछन्, बालेन सरकारले राम्रो काम पनि गर्यो भनिएको छ, भ्रष्टाचारीहरूलाई ठेगान लाउने कुरा पनि छ होइन।
हजुर,
एनसिएललाई 5 अर्ब कर पनि फुत्तै तिरायो, हिजो तिराइसक्यो।
तिराए हजुर,
एकातिर राम्रो गर्दा गर्दै बालेनका क्याबिनेटका मन्त्रीहरू केही गलत निस्किए, रासोपाकै सांसदहरू केही गलत निस्किएर बालेन सरकारलाई बदनाम गरायो भन्ने आवाज उठिरहेछ डाक्टर साहब।
त्यसरी पनि नबुझौँ, किनभने कोही न कोही घोच्ने, कोही न कोहीले अलिकति यसो घोचे जस्तो गरेर यो भएन त्यो भएन भनेर ऊर्जा दिएको पनि हुनसक्छ नि त। कसै न कसैले घोचिदिएन भने आफूले गलत गरियो कि राम्रो गर्दैछु कि थाहा नहुन सक्छ मान्छेलाई। त्यसकारण अब धेरैजना सांसद हुनुहुन्छ उहाँहरू, त्यसमध्ये कसै कसैले कुराहरू उठाइदिनु भएको होला, उहाँलाई चाहिँ झन् जोस जागर दिलाइदिएको होला। त्यसरी पोजिटिभली नै हेरौँ न हामीले।
तर जस्तो बालेनले अब म एक्लै भिड्दैछु, पहिला पनि भिड्दै आएको, एक्लै लड्दैछु भन्थे होइन।
हजुर
अब कसो अब रासोपाभित्र रवि बालेनको मुटापो रहेछ, शीत वार चलिरहेछ कि भन्ने भाष्य थियो।
हजुर
तर रविले फेरि सबैको मुखमा बुझो लगाइदिए।
हजुर
उनी कवि पनि हुन्, कलाकार पनि हुन्, भिडभाडमा पनि एक्लै महसुस गर्न पाउनुहुन्छ उहाँले।
हजुर,
हामीले छाती थापेर साथ दिएका छौँ, गो अहेड बालेन शाह, 5 वर्ष तपाईँ नि प्रधानमन्त्री हो भनिदिए नि रविले फेरि।
त्यो एकदम राम्रो भन्नुभएको हो र उहाँले मनको अन्तरात्मादेखि नै भन्नुभएको हो। तपाईँ 5 वर्षसम्म ढुक्क प्रधानमन्त्री भएर राम्ररी काम गर्नु, अर्कोचोटि तपाईँहरूले मतै माग्नु पर्दैन, 2/3 त्यसै हुन्छ तपाईँहरूको। अब त्यसपछिको प्रधानमन्त्री लाग्छ मलाई रवि हुनुहुन्छ होला।
तर संसदीय दलको बैठक बोलाए, संसदीय दलको नेता बालेन शाह नि गएनन्।
हजुर हजुर,
पछि यो औपचारिक बैठक होइन भनेर रविले टालटुल गरे भन्ने आरोप आयो।
होइन त्यो अनौपचारिक छलफलका लागि पनि त बोलाइन्छ नि। अनि संसदीय दलको बैठक चाहिँ संसदीय दलको नेता फेर्नलाई मात्रै बोलाइँदैन। त्यसकारण अब नभ्याएर जानुभएको होला अहिलेको प्रधानमन्त्री, तर संसदीय दलको बैठकमा संसदीय दलको पार्टीको अध्यक्षले बोलाएपछि जानु चाहिँ अनुशासनलाई मान्नु हो, जानुपर्छ।
विपक्षले कुरा काट्ने ठाउँ पायो नि, फुटाउने खोज्नेहरू र्याल चुहाएर बसेकाहरू काङ्ग्रेस एमाले माओवादीहरू सलबलाउन थाले नि त यो अवसर पाएर।
विपक्ष हो त्यो, हजुर होइन, त्यो उनीहरूले अब अलिअलि मुखमा र्याल काट्नु त्यो स्वाभाविकै हो, तर त्यस्तो अवस्था आउनै नदिनु न। संसदीय दलको बैठकमा तपाईँ जानु, यदि साँच्चीकै पार्टीको अध्यक्षले तपाईँ प्रधानमन्त्री नबन्नुहोस्, म प्रधानमन्त्री फेर्न चाहन्छु भन्ने उहाँको इरादा सिरियस हो भने प्रधानमन्त्रीको कुर्सी छोडिदिए पनि हुन्छ, केही फरक पर्दैन, किनभने त्यही पार्टीले नै तपाईँलाई प्रधानमन्त्री बनाएको हो। यदि फेर्न चाहन्छ पार्टीले भने पार्टीको अध्यक्षले पार्टीले भनेको कुरो त लागू हुन्छ
तर जनताले स्वीकार्दैनन् भनेको छ नि।
है।
अबको 5 वर्ष बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ भन्छन् नि त, चुपचाप घन्टी छापमा भोट हाल्नेहरू।
हो, त्यसकारण उहाँले संसदीय दलको बैठकमा जान डराउनै पर्दैन। रवि लामिछानेले अहिले बिचमा प्रधानमन्त्री फेर्नु पनि हुन्न, उहाँ त्यति साह्रो कच्चा खेलाडी होइन। उहाँले पुरा एक टर्म उहाँलाई काम गर्न दिनुहुन्छ, किनभने उहाँकै पालामा धेरै कुरा राम्रो भएको छ, धेरैवटा राम्रो कुरा भएको हामीले देख्यौँ नि त। किनभने भ्रष्टाचारीहरू केही पकडा परेका पनि छन्, सहकारीका पैसाहरू फिर्ता हुन थालेको पनि हामीले देख्यौँ, सहकारी पीडितहरूको पैसा फिर्ता भएको पनि हामीले देखेका छौँ, होइन र?
सुकुम्बासीहरूलाई लाल पूर्जा पनि बाँड्ने कुरा छ।
सुकुम्बासीहरूले लाल पूर्जा पाए। अपी हिमालमा पुगेर अपी हिमालको त्यो प्ले ग्राउन्डलाई चाहिँ उहाँले यसो देखाइदिएको थियो, विश्वको सबैभन्दा उच्च स्तरमा क्रिकेट स्टेडियम बन्दैछ। त्योदेखि बाहेक मुस्ताङ पुग्नुभयो, मुस्ताङमा पुगेर अहिले युरेनियमको कुरो उठ्छ अब त्यहाँ। त्यो युरेनियम भनेको अमेरिकाले पनि आँखा गाडेको छ, रसियाले पनि आँखा गाडेको छ, चिनले पनि आँखा गाडेको छ, भारतले पनि आँखा गाडेको छ। त्यो युरेनियम निकाल्न मात्रै सकियो र सदुपयोग गर्न सकियो भने विश्वको सबैभन्दा धनी हुने सम्भावना पनि छ। कतै त्यो युरेनियम नेपालले नै निकालेर नेपाललाई विश्वको सबैभन्दा धनी राष्ट्र पार्नको लागि हाम्रो प्रधानमन्त्री मुस्ताङ जानुभएको हो कि?
होइन, यता एनसिएललाई कर तिराएको छ 5 अर्ब।
अनि एनसिएलले पनि 4 अरब 5 अरब नाकाको चालले तिरो, पुराना दल विशेषले त लिन सकेका थिएनन्।
त्यत्रो लामो समयसम्म लफडा थियो नि, मुद्दा थियो, झमेला थियो, नतिर्ने भनेर आवाज पनि उठाएको थियो, तर बालेन सरकारले त तिराएरै छोड्यो होइन, पहिल्यै झड्कामा झुकाइदियो।
हो, यसो पुराना दलका नेताहरूले किन उठाउन सकेनन् भने एनसेलले यसो हड्डी फ्याँकिदिन्थ्यो, त्यो हड्डी टोक्दै बस्थे।
ओहो
अहिले उहाँले हड्डीको लोभ गर्नु भएन, विशुद्ध त्यहाँ पैसा जम्मा गर भनेर कडा स्टेप चालेपछि 5 अरब एनसेलले पैसा बुझायो राज्यलाई।
ओहो, 5 अर्ब होइन।
प्रधानमन्त्री भनेको त्यस्तो हुनुपर्छ, गृहमन्त्री भनेको त्यस्तो हुनुपर्छ,
भ्रष्टाचारी माफियामाथि त निर्ममै हुनुपर्दो रहेछ, तानाशाही हुनुपर्ने रहेछ।
निर्ममै हुनुपर्दो रहेछ। कराब कराब समाउँदै लाँदै जाग्दै गर्नु भएको छ।
त अब फेरि यो भदौ 10 गते बालेन शाह संसदमा उपस्थित हुने भन्ने कुरा छ, जुन विपक्षीले उठाएका प्रश्नको उत्तर दिनुपर्ने जसरी तपाईँको सभामुखले रुलिङ गरेका थियो, अहिले यहाँ विपक्षीहरू ताली पिटिरहेका छन्, हामीले बालेन शाहलाई झुकायौँ भन्छन्। अब के होला डाक्टर साहब भदौ 10 गते?
संसदीय दलको बैठकको कुरो गर्नुभएको तपाईँले, त्यो त नर्मल प्रक्रिया हो त। संसद भएपछि संसदीय दलको मिटिङ बैठक,
होइन, संसदमा जस्तो बालेन शाह जानु भएको थिएन नि त, विपक्षीहरूले विरोध गरिरहेका थिए, हाम्रा प्रश्नको साझा जवाफ चाहिँ यहीँबाट दिनु पर्यो होइन, जस्तो
हजुर हजुर होइन ठिक छ नि, भदौ 10 गते उहाँ जानुहुन्छ,
रुलिङ गरे नि त सभामुखले, अब के होला?
होइन उहाँ जानुहुन्छ, जजले जे जे प्रश्न सोध्नुहुन्छ मजाले एन्सर दिनुहुन्छ, सकिएको त कुरो। त्यो त नर्मल प्रक्रिया हो त। काम विशेषबाट उहाँले चाहिँ त्यहाँ जानुभन्दा बाहिर बसेर काम गर्छु भनेर थालेको हो। अब 10 गते बोलाएको छ, संसदमा गएर उहाँले फेस गर्नुपर्छ भने प्रधानमन्त्रीले गएर फेस गर्नुहुन्छ नि, उहाँलाई बोल्न नआउने हो र?
अनि
उहाँले काम राम्रो गर्नुभएको छ, भ्रष्टाचार गरेको छैन, मुलुक बेचेको छैन, असमान सन्धि गरेको छैन, जनताको पक्षमा काम गरेको छ, भ्रष्टाचारी विरुद्धमा काम गरेको छ, जानुहुन्छ मजाले फेस गर्नुहुन्छ, के भयो र त्यो? कुन ठुलो कुरो भयो र? त्यो त संसदीय दलमा त्यो त नर्मल प्रक्रिया हो त।
फेरि चिप्लिने हो नि कि अस्ति इन्डियाले पनि।
उहाँले नै कुरो उठाइदिएको कारणबाट बल्ल भारतको कानमा तेल परेर अस्ति लखनऊमा सम्झौता भइसक्यो।
ए
नेपाल र भारतको वैज्ञानिक किसिमबाट सीमाङ्कन हुनु पर्यो। यदि हामीले नेपालको जग्गा मिचेको छ भने हामी फिर्ता दिन तयार छौँ भन्नलाई भारत विवश भयो, लखनऊमा सम्झौता भइसक्यो। त्यसकारण त्यो उहाँको जिब्रो चिप्लेको होइन। हामीले भारतको अलिकति जग्गा मिचेको छ भनेर भारतलाई नै सेन्सिटिभ पारिदिनु भयो।
ए
होल भारतै हल्लियो, ए नेपालले हाम्रो जग्गा मिच्ने भनेर ल सीमा त्यसो भए सीमाङ्कन गरौँ भनेर अहिले हेलिकप्टरबाट वैज्ञानिक किसिमबाट मेचीदेखि सबै हाम्रो सीमामा अब बल्ल हुनेवाला छ,
संसदमा बालेनको एउटा अभिव्यक्तिले इन्डिया झुको सर्लगै।
सर्लक्कै झुको र बल्ल सीमा। अब चाहिँ नेपाल र भारतको सम्बन्ध राम्रो हुन्छ, किनभने हाम्रो जति पनि जग्गा मिचिएको छ भारत सरकारले फिर्ता दिने भयो। यदि हामीले मिचेको छ भने हामी पनि दिन्छौँ।
अनि रासोपाका सांसदहरू पनि अलि रोइलो गर्न थाले, आरोप आइरहेछ, यहाँ विपक्षीहरूले पनि आवाज उठाइरहेछन्, यो चाउचाउमा कुपन परेर आएकाहरू त्यस्तै हुन्, त्यसै गरी जितेर आए भन्छन् नि।
हजुर, भन्न दिउँ न भन्नेलाई बिचरा उनीहरू रुन पाउँदैनन्, उनीहरू रोका हुन्। किनभने 35 वर्षदेखिको राज्य सत्ता गयो, 2/3 मेजोरिटीको छ, ढाल्न सकिँदैन, अर्को हुने इलेक्सनमा पनि यिनीहरूले नै लान्छन् भन्ने कुरो बुझे। त्यसकारण अब चाउचाउ बेचेर आएका भनुन् के भनुन् जेसुकै भन्छन्, भन्न दिउँ न, भन्न पाइन्छ त भन्न। यो डेमोक्रेटिक सोसाइटीमा उहाँहरू ढुङ्गो हो भने पनि भयो, उहाँहरू केराको पत्ता हो भने पनि भयो, उहाँहरू आँप हो भने पनि भयो, जे भन्न मन लाग्छ भन्नेलाई भन्न दिउँ।
तर जनताको मतलाई विपक्षीले अवमूल्यन गरे नि त होइन, जनताले भोट दिएका पात्रहरूलाई चाउचाउको कुपन परे जस्तो भने
होइन होइन हो, अब हाम्रो मतलाई अवमूल्याङ्कन भयो भनेर जनता आफैले रियलाइज गरिरहेछन् त, त्यसको परिणाम त आगामी इलेक्सनमा भइहाल्छ नि, स्थानीय इलेक्सनमै हुन्छ नि।
स्थानीय चुनावमै पुरानाहरू पत्ता साफ हो।
पत्ता साफ
रासोपाले त तयार गर नि त क्यान्डिडेट क्लब भनेर,
तयार पनि गर्यो, स्विपिङ मेजोरिटीबाट लान्छ भने।
तपाईँ पनि जोइन हुनुभयो?
पुराना दलका मान्छे तपाईँले कुनै कुनै गाउँ विशेषहरूमा भेट्नु होला, कुनै कुनै नगरहरूमा कोही कोही भेट्नु होला, अन्यथा बढाएर दिन्छ।
तपाईँ पनि जोइन हुनुभयो त्यो क्यान्डिडेट क्लबमा?
क्यान्डिडेट क्लबमा त म गएको छुइनँ, नगए पनि त्यहाँ के भएको थियो कसो भएको थियो भन्ने कुरो सूचना त पाइन्छ नि त।
विरोधीहरू विपक्षीहरू निदाएर बसेका छन्, उनीहरूले अहिले सामाजिक सञ्जालमै एक किसिमको चेपास्त्र फालिदिइसक्यो होइन क्यान्डिडेट क्लब। ओहो,
छेपास्त्र फाले र त्यो मामलामा कुन विपक्षी दलहरूले अहिलेको सरकारलाई भेट्ने छुनै छेउमा पनि पुग्दैन। यिनीहरूले कुरो बुझ्दा नपुग्दा उनीहरूले देशभरि नै आफ्नो सूचना पुर्याइसक्छन्।
स्थानीय चुनावमा पनि रासोपा नै हो, चुपचाप घन्टी छापे हो जनताहरू।
2/3 clear cut,
ओहो, 2/3 क्लियर छ।
clear cut. किनभने स्थानीय सरकार पनि बलियो 2/3को, माथि पनि बलियो 2/3को भयो भने काम गर्न सजिलो, केन्द्र बलियो भएपछि स्थानीय सरकारले पनि धेरै राम्रो काम गर्छ।
हिजो हेर्नुभयो होला अख्तियारका प्रमुख प्रेम राई सहितका सांसदहरू, स्वयं रासोपा सभापति रवि लामिछाने जुन चर्काचर्की पनि त्यो हेर्नुभयो।
हेरे
त्यो आरोप छ प्रत्यारोप छ, सांसदहरू ज्ञानेन्द्र शाहीदेखि अन्य व्यक्तिहरूले किन मुद्दा नचलाएको, यत्रा काण्डहरूको विषयमा किन नचलाएको भन्दा निल्ल परे अख्तियार प्रमुख।
वास्तवमा अख्तियार प्रमुखलाई हाम्रो पनि सल्लाह हो, सुझाव हो, जोसुकै भए पनि तपाईँमा उजुरी आयो र प्रमाण जुटेको छ भने मुद्दा चलाउनुपर्छ। किन चलाइएन भने मेरो पनि व्यक्तिगत रूपमा प्रश्न हो। कसैको नजिक हुनु हुँदैन अख्तियारले। अख्तियार भनेको निष्पक्ष एउटा शक्तिशाली निकाय हो। त्यो निकायले जोसुकै भए पनि बदमासी गरेको छ भने कानुनको दायरामा ल्याउनुपर्छ, फाइलहरू खोल्नुपर्छ।
तर अब प्रेम राईको पनि कार्यकाल सिद्धिन लाग्यो, फ्याट्ट बोलिदिए अन्तिममा नेपालमा अख्तियार काम छैन खारेज गरिदियो हुन्छ भनिदिए फेरि।
उहाँले अब काम गर्न नसकेपछि फ्रस्ट्रेसनबाट हो कि अब टर्म सकिन लागेर हो, अख्तियारको काम छ हो, यस्तै पाराले भ्रष्टाचारी नपक्डिने हो, टल्ल परेर हेर्ने हो, अनि भ्रष्टाचारीहरूका फाइल जम्मा पारेर मात्रै राख्ने हो भने अख्तियार चाहिँदैन हामीलाई।
अझ दलबाट हाल्ने हो भने किन चाहियो?
अझ दलबाटै हाल्ने हो भने किन चाहियो, दलको झोले हाल्ने हो भने
प्रेम राई त स्वयं ओली सम्बन्ध भन्थे होइन, पहिला सचिव हुनुहुन्थ्यो अरे उहाँ।
एमालेको झोले हो, उहाँ एमालेको झोले हो भन्ने सबैलाई थाहा छ। त्यसकारण अब हुने अख्तियार प्रमुख सरकारले बनाउँदाखेरि कुनै पनि पार्टी विशेषको भन्दा पनि सबैभन्दा काबिल गर्न सक्ने इन्टेलिजेन्ट मान्छे र निडर मान्छे र मुलुकमा साँच्चीकै फाल खोल्न सक्ने मान्छेलाई अख्तियार प्रमुख बनाउनलाई म सरकारसँग अनुरोध गर्न चाहन्छु।
तर खोइ त फाइल खुलेन, ओली देउवा प्रचण्डको उजुरी छ भनेर प्रेम राईले नि स्वीकारेका छन्।
उहाँले खोल्न
अब के करेब जेब पार्छ, अख्तियारलाई प्रेसर छ अब फाइल खोल्न?
होइन, उहाँ भनेको पार्टी विशेषको कोटाबाट आउनु भएको हुनाले पार्टी विशेषको विरुद्धमा प्रेम राईले केही पनि गर्न सक्नुहुन्न।
ओहो,
त्यसकारण अब उहाँको म्याद सकिएर अब बन्ने अख्तियार प्रमुखले चाहिँ सबै फाइल खोल्नुहुन्छ।
होइन, उहाँले गरेनन् भने त अब टु थर्ड नजिकको छ होइन रासोपा सरकार, राप्रपा पनि त भ्रष्टाचार विरुद्धमा आफ्नो आवाजहरू बुलन्द हुँदै गर्दा महाअभियोग लाउन मिल्दै
महाअभियोग लाउन पनि मिल्छ। अब छोटो कार्यकाल मात्रै बाँकी रहेको हुनाले यति चाहिँ छोडिदिउँ न भनेको पनि हुनसक्छ। साँच्चै त्यस्तै पर्यो भने महाअभियोगबाट त जसलाई पनि फाल्न सक्छ अहिलेको सरकारले।
सक्छ, काम गर्छ, बालेन सरकारले सक्छ, त्यो गर्छ, एक्सनमा छ होइन।
टु थर्ड छ, एक्सनमा छ, गर्न सक्छ।
कोही त देउबा पनि पक्राउ परेनन्, ओली पनि पक्राउ परेनन्, प्रचण्ड पनि पक्राउ परेनन्। देउबा हङकङ हुँदै गर्दा त यहाँ पक्राउ पुर्जी डढेकै घरमा पनि टाँसिएको थियो, इन्टरपोल पनि लगाएको भन्ने कुरा थियो। यहाँ आएर उल्टो चेतावनी दिए, राजाले त सकेन मलाई अरूले कसले सक्छ, सुदन बालेनले सक्छन् भने केले छेक्दो रहेछ डाक्टर साहब पक्राउ गर्न?
होइन, यो कुरामा चाहिँ मलाई पनि चित्त बुझेको छैन। हामीलाई पनि के अपेक्षा थियो भने 23 गते 24 गतेको घटना घटाउनेहरू पनि पकडा पर्लान्, भ्रष्टाचारीहरू पनि पकडा पर्लान्, देशमा व्यथिति ल्याउनेहरू पनि पकडा पर्लान्। अहिलेको टु थर्डको सरकारले हिम्मतका साथ काम गर्ला भन्ने लागेको थियो। तर उल्टै हङकङबाट आएर शेरबहादुर देउपाले मलाई कसले छुन सक्छ भनेर अहिलेको सरकारलाई थर्काउनु भयो र सरकार पनि थर्केर यत्तिकै भइरहेछ।
ए देउवाबाट थर्कियो बालेन सरकार,
थर्क्यो नि, मैले सुन्दैछु केही केही मन्त्रीका त प्यान्ट नै भिजेका थिए अरे शेरबहादुर देउपासँगको डरले।
त्यत्रो इनर्जी लेस भएर शक्ति क्षय भएर भएका पात्रदेखि नै डराउनु पर्थ्यो र जेनजी सरकार पनि।
खोइ अब पारा हेर्दाखेरि जुन हिसाबले मलाई कसले छुन सक्छ भनेर बोल्ने हिम्मत गर्नुभयो। अब म सुन्दैछु आर्जु म्याडम पनि आउनुहुन्छ अरे, मलाई कसले छुन सक्छ भनेर उहाँले पनि थर्काउनुहुन्छ र हाम्रा मन्त्रीहरू छुलछुली आफ्ना प्यान्ट भिजाउँछन् कि जस्तो लाग्यो मलाई। होइन भने के हेरेर बसेको? रेड कर्नर नोटिस जारी हुन लागेको थियो, इन्टरपोल लगाउन खोजेको थियो, किन लागेन? देशमै आइसकेपछि एरेस्ट गरेर किन कानुनी उपचार खोजिएन?
के प्रमाणित गर्दैछन् म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भने छाती ठोकेर फेरि?
अब त्यो चाहिँ उनले किन भने त्यो उनको व्यक्तिगत कुरा हो, होइन? अब उनले चाहिँ म हिन्दू हो हिन्दू हो भनेर तिमीहरूलाई टुङ्गो लगाइदिन्छु भन्न खोजेको पनि हो होला, अथवा हाम्रा छरछिमेकबाट तैँले हिन्दूका कुरा उठा, तँलाई हामी छुन दिँदैनौँ, जोगाउँछौँ भन्ने कुरो पनि मिलाएको होला। कुन हिसाबले भन्नुभएको हो? तपाईँ हिन्दू हुनुहुन्थ्यो भने हिन्दू धर्मनिरपेक्ष पारेर नेपालको हिन्दू राष्ट्रको पहिचानलाई मेटाउनु भयो किन? अहिले कहाँबाट चाहिँ बुद्धि आयो? हङकङ र थाइल्यान्डमा 5 महिना बस्दाखेरि गङ्गाजलले नुहाउनु भएको थियो कि कसैले बुद्धि दिएर तपाईँ बल्ल म हिन्दू हो भन्न थाल्नुभयो? तपाईँ हिन्दू हो भन्ने हामीलाई थाहा छ नि। हिन्दू परम्परा अनुसार तपाईँको न्वारन भएको हो, व्रतबन्ध भएको हो, बिहा भएको हो।
होइन, मनदेखि धर्म मान्ने हो भने किन देश बनाएनन्? आरोप छ किन भ्रष्टाचार गरे देउवाले?
उनीहरूलाई के लागेको थियो भने मर्दाखेरि पनि लिएर गइन्छ होला भन्ने लागेको थियो क्यार। त्यसकारण जति पनि खाए, जति पनि लुटे, कोठा भरिभरि पैसा र डलर भरे, पछि त्यो जलो पनि घर पनि सकियो। र के अन्तरात्मामा के पसेको हुनसक्छ भने हामी मर्दाखेरि केही पनि लाने रहन्छौँ, खाली हात मर्नु पर्दो रहेछ भन्ने कुराको आत्मबोध भएको हुनसक्छ कुटाइ खाएपछि।
होइन, आफ्नै एरियामा त कुकुर पनि शेर हुन्छ भन्थे होइन, झापा 5मा त ओली शेरै हुनुपर्ने, त्यही एरियामा बालेन शाहसँग 50,000 मतले हारे, तर अहिले बालेन शाहमाथि नै खनिरहेछन्, किन हौ?
हजुर हजुर हजुर।
नजान्ने अरे नि त यो राष्ट्रै अब तपाईँको दुर्घटनातिर जाने, अब उरन ठेउला भन्छन् त बालेन शाहलाई ओली।
भन्न दिउँ न भनेर केही फरक पर्दैन। 50,000 मतले उहाँले हारेकै हो। अर्को इलेक्सनमा सायद उहाँले उठ्नु नपाउने अथवा के भन्ने छ। 5 वर्षसम्म 3जनाले देउपा, ओली र प्रचण्डले 5 वर्षसम्म इलेक्सनमा भागै लिन नपाउने भन्ने केमा मैले हिजो सुनेको थिएँ। अब उहाँले उठ्नै पाउनुहुन्न, कुरै सकिएको त। मनको बह, मनको पीडा पोख्न देऊ न, अहिले जे जे भन्नुहुन्छ भन्न देऊ।
उरन ठेउलाको सरकार हो त ओली, बालेन सरकार ओली भनेअनुसार।
अब उहाँले उरन ठेउला देख्नुभयो भने र सरकार हामी उरन ठेउलै हौँ भनेर स्वीकार गर्छ भने मेरो के लाग्छ र?
होइन, बुद्धि चाहिँ कहिले आउँछ त? आफ्नै एरियामा 50,000 मतले हार्दा पनि।
बुद्धि आउने छाड त देखिँदैन। बुद्धि आउने भएको भए 35 वर्षमा नेपालको यो हविगत हुन्थ्यो। 80 लाख हाम्रा भाइ बहिनी छोराछोरीहरू विदेशमा अर्काका मुलुकमा बेल्चा हान्न जान्थे, देशमा भएका सबै कल कारखाना नाश हुन्थे बुद्धि भए। बल्ल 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 अहिलेको सरकारले 6वटा जति कल कारखानाहरू खोल्दैछ र बिस्तारै सबै कल कारखानाहरू खुलेर मुलुकलाई औद्योगिकरण गर्दैछ। बल्ल बल्ल
ओलीले ब्रेक लगाएको तपाईँको उदयपुर सिमेन्ट कारखाना नै खोल सुचारू भयो नि अब।
सुचारू भइसक्यो। हेटौडामा कपडा बन्न सुरु भइसक्यो। अरू गोरखकाली यो टायर लगायतका अरू उद्योग धन्दाहरू पनि खुल्न लागिसकेका छन्।
टायर उदय।
आशाका किरणहरू हामीले देख्न थालिसकेका छौँ। त्यसकारण अहिलेको सरकारलाई शुभकामना, नडराइकन हिम्मत गरिकन तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, भ्रष्टाचारी कोच्नुहोस्, देश विकास गर्नुहोस्, देशमा रोजगारीका अवसरहरू खोल्नु। तपाईँहरूलाई एउटा अर्को सिन्सियर सुझाव, कृषिपट्टि लानु न। कृषिपट्टि देशका सबै बाँझो जग्गाहरूमा कृषिमय बनाउनु भयो भने लाखौँ युवाहरूले रोजगारी पाउँछन्। तपाईँहरूलाई त्यसको लागि बुद्धि चाहिन्छ भने निशुल्क बुद्धि मै दिन्छु। कसरी वैज्ञानिक खेती गरिन्छ भन्ने कुरो मलाई इजरायलको, कोरियाको, युरोपको कसरी कसरी गरेका छन् भन्ने कुराको आइडिया छ। नेपालबाट धेरै मान्छेहरू इजरायलमा गएर चाहिँ कृषि सिकेका छन्। तिनीहरूलाई ल्याएर ल कुन ठाउँमा के लगाउने, कसरी लगाउने भनेर कृषिमय बनाउनु, कृषि स्वदेशमा नै खपत पनि गराउनु, त्यसपछि त्यसको ग्रेडिङ रेटिङ भन्ने सबै थोक हुन्छ। प्याक गरेर हाम्रा स्याउहरू, हाम्रा अमलाहरू, हाम्रा सुन्तलाहरू, हाम्रा गोलबेडाहरू सम्पूर्ण गल्फतिर, सम्पूर्ण युरोपतिर, अमेरिकातिर पठाउन सकिन्छ। त्यो लाइनमा पनि सोच्नु न।
हेर्नुहोस् त, ओलीले आफ्नै कार्यकर्तालाई पनि थर्काएका, we love you KP बा भनेर त्यत्रो अघि पछि लागे, किर्नाहरू उरन ठेउलाहरू भन्छन्।
उहाँलाई भन्न दिउँ न, उहाँका कार्यकर्ताहरू किर्ना त हुनु, खाना पाइन्जेल टाँसिने नभए छोड्ने।
ओहो, किर्नै हो।
अनि उहाँले बुझेरै आफ्ना कार्यकर्ताको आनी बानी बुझेरै किर्ना हुन् भने हो। किर्नाले रगत चुस्न पाइन्जेल चुस्छ अनि सकभर प्याट्ट भुँडी फुटेर मर्छ, नभए पनि जसको रगत चुसेको त्यसलाई छोडिदिन्छ। त्यसकारण उहाँले आफ्नो कार्यकर्ता चिनेर किर्ना भन्नुभएको होला। पार्टी अध्यक्षलाई त थाहा हुन्छ आफ्नो कार्यकर्ताको आनी बानी।
अब यता प्रचण्ड पनि फेरि आन्दोलन गर्ने भन्छन्, उता
उहाँले आन्दोलन गरेर यो पुरै आकाशबाट तारा झार्ने, जुन झार्ने, समुद्र पुरै बग्ने पानी रोकिदिने, उहाँले सबै थोक गर्दै हुनुहुन्छ।
यत्रो आक्रोश पोखे त देउवाले के हिन्दू भनेका थिए, प्रचण्ड त विचलित छन्, औडा छ, छटपट छ, यो बालेन सरकारै गर्ल्याम गुर्लुम ढालिदिने भन्छन्, उता फेरि छोरीलाई अख्तियार लागेको रहेछ, उता उतै उस्तै लफडा छ, बयान दिन भ्याइ नभ्याइ छ।
उनलाई हिन्दू शब्दसँग एलर्जिक छ, किनभने निरपेक्षता गराउनको लागि, धर्मान्तरण गराउनको लागि धेरै नै डलर खाएका हुन्, धेरै नै मान्छेका घाँटी रितिएका हुन्। भारतमा बसेर त्यो जुन 10 वर्ष जनयुद्ध गरिएको थियो, मैले भनेको होइन, ऋषिराज बरालले एउटा किताब नै लेख्नु भएको छ, माओवादीको उच्च स्तरको नेता हो, यो जनयुद्ध थिएन, यो बाइबल युद्ध थियो भने हो।
ए
त्यसकारण उहाँलाई रिस उठ्यो हिन्दू शब्दसँग। तर म प्रचण्डजीलाई सोध्छु, तपाईँको न्वारान भएर छविलाल नाम कसले राखेको?
प्रचण्डलाई।
हिन्दू परम्परा अनुसार तपाईँले आफ्नो नाम राख्नु भएको भए त्यही धर्म तपाईँले टेक्नुपर्छ। तपाईँ युरोपमा जन्मेको क्रिस्चियन होइन, पछि बिकेर तपाईँले आफ्नो धर्ममाथि च्यालेन्ज गर्दै हुनुहुन्छ। हामी कुनै एउटा धर्मको कुरो गर्दैनौँ। यस मुलुकमा भएका सबै धर्महरू, मुस्लिम धर्म होस्, किराँत धर्म होस्, बौद्ध होस्, किराँत होस्, प्रकृति पूजक होस्, सबैलाई हामी समान रूपबाट सम्मान गर्छौँ। हामीलाई कुनै धर्मप्रति ठुलो र सानो भन्ने छैन, तर आफ्नो मुलुकको पहिचान हो। मुलुक भनेको ढुङ्गा माटो मात्रै होइन, मुलुक भनेको त्यहाँभित्रको धर्म परम्परा र संस्कृति पनि हो। त्यसकारण राष्ट्रवादीहरूले आफ्नो मौलिक पहिचान, धर्म परम्परा र संस्कृति बचाउँछ। यदि त्यसको विरुद्धमा कोही जान्छ भने त्यो बाहिरबाट परिचालित एजेन्ट हो।
होइन, देउवाले हिन्दू हुँ भन्दै गर्दा त यस्तो छटपट भयो भने किराँत बौद्ध सहितको अब सनातनी हिन्दू राष्ट्र भयो भन्दा कोमामै पुग्ने हो नि त प्रचण्ड।
हजुर,
अब डाक्टर साहब
प्रचण्डजीहरू कोमामै पुग्नु होला, पानी ठिक्क पारिराखौँ छ्याप्नलाई।
कहाँ कोमामा पुग्नु, बालेन सरकार ढालिदिने हुँ भनेका छन्। अब।